Good morning everyone. आज पनि तपाईहरुलाई यो ब्युटिफुल नजाराको साथमा तपाईहरुलाई म रातभरि पानी परेर चाहिँ यस्तो भएको छ। अहिले तपाईको 6 बजेको छ, बिहानको 6 बजी चाहिँ तपाईहरुलाई मैले भिडियो लिएर आएको छु। ए मेरो चायको साथमा तपाईहरुलाई मेरो ब्युटिफुल ब्युटिफुल भ्युजहरू लिएर आएको छु। हेर्नुहोस् न, यस्तो दामी देख्छ कि बिहान चाहिँ। यही बिहानको तपाईहरुलाई भ्यू देखाउनलाई म छिटो छिटो उठ्दैछु अहिले। एक दुई दिन तपाईहरुलाई म यो कालिम्पोङ के पो भन्छ यो रौसेको नजारा देखाउँदै मर्निङको भ्लग गर्दैछु। यहाँनिर गाई बस्तुहरूलाई सबैलाई चारोहरू दिँदैछ, उनीहरूको खाजापिना सबै भइसक्यो। यस्तो हुन्छ नि त बिहान बिहानको यहाँको काम चाहिँ। हामी सहरमा बस्नेहरूलाई चाहिँ केही त्यस्तो थाहा हुँदैन के हुन्छ बिहान भनेर। आज चाहिँ हामी यहाँ बसेर चाहिँ बिहान बिहान के हुँदैछ सबै देखिरहेछ है। सबैजना आफ्नो आफ्नो काममा लाग्छ बिहान बिहान। ए चराहरू कराएको हेर न, कस्तो मिठो। ऊ तल तल चाहिँ के पो त्यो पिकक आउँछ, यो बारीमा पिककहरू आउँछ, पुरा नाच्छ रातभरि। आज रातभरि पानी परेर चाहिँ यस्तो भइरहेछ। गाई बस्तुहरू सबैले चारोहरू खाँदैछ। आत यहाँ चाहिँ यस्तो डरलाग्दो किराहरू आउँछ कि यो घाँसपातहरूले होला कि। मैले हिजो यहाँनिर माछा छैन भनेको थिएँ नि, तर यहाँ माछा रहेछ कि, सानो सानो माछा रहेछ। हेर्नुहोस् ल, म तपाईँहरूलाई देखाउँछु म माछा, फुच्चे माछाहरू रहेछ हौ। ए ए हो, माछाहरू छ रहेछ, छन् चाहिँ कि मैले पो नदेखेको रहेछ आँखाले। क्या दामी देखेको हेर न। ओ त्यहाँ आउँदैछ, सानो सानो छ। कसो कसो गर्दा देख्दैछु मैले पनि कि। उफ त्यहाँ छ, क्या दामी देखेको है। माथिको रुद्राक्षीको मालाको रुख त्यही हो, माथि पानीमा छाया देखिरहेछ। मेरो चिया खाँदै तपाईँहरूलाई यो गाउँको नजारा हेर्नुहोस् न, यहाँ कहाँ कुन चाहिँ गाउँ हो कुनि। ए यस्तो दामी छ कि मऱ्यो म त किराले टोकेर। यहाँ चाहिँ आज यो मण्डपमा चाहिँ सिन्दुर पोते हुन्छ, रेडी भएको छ। अब आएर अहिले एकछिन कति बजी आउँछ बाजेहरू। ए यस्तो भएको छ नि त, दामी भएको छ, दामी दामी फुलहरू फुलिरहेछ चारैपट्टि। अत टोकेको हेर न। बिहानको मौसम यस्तो दामी फ्रेस हुँदो रहेछ नि त बिहान उठ्यो भने चाहिँ। कति केजी हो चामल?
5 केजी।
चाहिँ सेलरोटीको लागि यो के हो? यसलाई के भन्छ यो?
ओखली हौ।
ए ओखली।
चामल त्यसमा हालेर कुट्नु पर्ला।
ल चामल भिजाएर चाहिँ
नानी, यो मिक्सीमा हालेर घ्यार घ्यार पार त।
ए यसलाई पनि अझै गर्नुपर्छ।
यसो यत्रो धेरै त कहाँ हाल्नुपर्छ।
यो चाहिँ उयो लास्टको हो नि त है।
यो चालेको यो मिक्सीमा घ्यार घ्यार गर्नु।
ए अँ यस्तो हुन्छ नि त चामल सेलरोटीको लागि ओखलीमा।
निमाई बुहारीले भोलि निमा रेडी पार्दैछ भनेर भन।
मायाभरिले चाहिँ के गर्दैछ?
मुला, हाम्रो बारीको मुला देखाइदेऊ न हाम्रो।
ए बारीको मुला हाम्रो घरको,
माथि बाहिरै छ, बाहिरै छ, बाहिर हेर्दा अन the top
बारीको साग, बारीको साग,
मुलाको साग हौ त्यो, बारीको साग होइन।
बारीको साग, बारीको मुला, बारीकै हो नि त यो चामल पनि हाम्रो
खेतको हौ।
खेतको, त्यही त बारीकै खायो खेतको।
हिजो ग्रिन थिएछ त अन्त।
यही लाउँछु भन्दै थिएँ नि,
भन्ने ग्रिन थिएछ त हिजो।
यही लाउँछु भन्दै थिएँ कि ग्रिनमा।
के त्यो अहिले तिमीहरूलाई खोज्यो भने खाइँदैन जस्तो।
बेहुलाले सेलरोटीको लागि जोर तार जोर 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 गर्दैछ है
ऊ बेहुली देखाइदेऊ, बेहुली, बेहुलीको नङ देखाइदेऊ यता गर।
बिचरा बाउली। हिजोको मेहेन्दी कस्तो भयो देखाउनु त। माया गर्दो रहेछ है बुढाले। नबसेको भए चाहिँ डरलाग्दो हुन्थ्यो आज चाहिँ है।
गन्डागोल खतरा हुन्थ्यो, गन्डागोल हुन्थ्यो।
घन्टा गोल हुन्थ्यो हो, खतरा हुन्थ्यो यहाँ चाहिँ फेरि बुढाको टर्चर हुन्थ्यो फेरि।
अहिले त्यहाँ मेरो उसमा चाहिँ मोर्चा छैन।
यहाँ बिहान बिहानैदेखि यहाँ हेर यस्तो छ यसको चाल, यहाँ हेर न यो। आम्मा, के हेरेको बेबी, के हेरेको? हेर न यहाँ यसको चाल, नक्कली बिहान बिहानै नक्कल पारेर बो हेर न यसको, डल्लीको बो हेर न। यसको नाम के हो बेबी? उसको नाम के हो? लुनिबा हो, लुनिबा हो। क्युटी आहा गर्ने है।
हेलो हजुर, के भन्नुभयो अरे अन्त?
यसको चल्तीकालाई देखाइदिएको नि यहाँ बिहान बिहानै मर्निङ मर्निङ उसको चल्ती कला देखाएको नि त।
तिनवटा सामान थियो होला त्यहाँ। के भन्यो तिनवटा? तिनजना। ए हजुर हजुर।
रेडी। यहाँ कागज नउठाएको ओछाएको दिदी, यहाँ यहाँ आऊ, यहाँ पनि ओछ्याउनु पर्दा होइन।
होइन, उयो राख्छ, पर्दैन त्यो।
रेडी भयो सेलरोटी। ढोक गर्नुभयो दिदी?
ढोक गरेको थाप्दै थापेन भन्दैन
ढोक गर्नुपर्छ नि,
गर्छु नि भगवान् जपेर मात्रै।
बत्ती पनि बाल्नुपर्छ होइन, धुप के के
त्यस्तोहरू चाहिँ गर्ने गरेको छुइनँ मैले।
होइन गर्छ त, राम्रो होस् भनेर।
भगवान्को नामको उस गरेर चाहिँ भगवान्को नाम चाहिँ जप्ने गरेको छु, बत्तीहरू त बाल्दिनँ हौ बहिनी।
ठिकै छ।
उयो मनिषालाई तावा उयो रोटी चढायो भने ल्याउनु न।
नानी सुत्यो क्या फेरि
मानिस नानी उयो गर्दैछौ, किन चाख्नुपर्छ?
चाख्नु पर्दैन, चढाउनु पर्छ। के को
पूजा गर्नु
हामी खाजा खाऊँ न हौ, भोक लागेर त बिहानै 5 बजे उठेको होइन।
बिचरा भेनाले खाएको छैन, उसको पनि व्रत हो आज।
दबाई खानुपर्छ नि त हाम्रो त है बिहान।
त्यो रोटी बासी रोटी खानुपर्छ,
पहिला पूजामा चढाउनु पऱ्यो, मूल घरमा चढाउनु पऱ्यो।
पूजामा चढाउनु पर्यो।
होइन होइन, त्यही हाम्रो रोटी पोलेको छैन आज।
पोल्नु सबजना व्रत, भेनाले त व्रत लिएको छ भनेर यस्तो माया चाहेको।
भेनाको त छोरा हो, व्रत लिनुपर्छ नि।
त्यो भएपछि मेरो त कोही न कोही हो भनेको जस्तो गरे भन्नु नै है।
ऊ मायालाई त भात भेनालाई त भात बसाल्दै भने
माया कोही छैन किचनमा, खाली छ,
म छोड्यो भने सबजना छोड्छ।
सब निस्कियो, कोही छैन। आँटेको छ हाम्रो पूजाको प्रिपरेसन। ए
म एउटा चाहिँ बनाइदिइराख्छु, यतिबाट चाहिँ गर्नु,
रङ्गोली
यतिबाट चाहिँ यहाँबाट यहाँ पुर्याइदिइराख्नु नि।
मण्डप,
मैले
ल बेहुलीको।
कहिले हुँदैन बहिनी।
हजुर
आरतीले चाख्छ होला हौ। मैला
आरतीले चाख्छ अरे हौ बेहुलीले।
बेहुलीले हुँदैन।
कसले चाहिँ? आमामा रोटी चाखेको नि त अब चाहिँ।
अलि बेलुका बेलुका हाल्छु।
के भएछ? के भएछ? चिनी लागेछ?
पर्फेक्ट पर्फेक्ट,
खाउ त भाइ
चिनी
एकदम ठिक छ।
अलिक लागेको मनपर्छ मलाई त चिनी।
मलाई चाहिँ ठिक छ, तर
माइलालाई
जिब्रो खेल्दा पुगेको छैन।
जिब्रो पुग्यो भने
मिठो।
म त ठिकै छ, पुरा ठिक भयो।
मलाई त ठिक छ तर।
ठिकै छ।
भरे त कुन के यस्तो उस्तोहरू छ तपाईँ तिमीहरू तिनजनालाई फेरि ब्याट हुन्छ नि।
नुन लागेछ? नुन
अलिक त्यसलाई पनि चाख्नु
चाखै हो बाली।
खानु न, आउनु।
हेर्नु कति माया गरेर दिनु हुँदैछ ऊ।
अँ
दाजु हो नि त है। यिनीहरूले यसपालि दिदीबहिनी मिलेर भाइटिका लगाइदिन्छ अरे नि त। उसै दिदीबहिनी कम्ती भइरहेछ, यिनीहरू दुईजना पनि थपेर भाइटिका लगाइदिन्छ।
त्यही त
तर दामी
चिया बनाएन आरतीले।
बनाउँदैछ।
दामी भएछ, कमलो पनि भएछ।
ठिकै छ चिनी।
एक्टिङ देख्यो बुवाको?
ओभर एक्टिङ है।
ओभर एक्टिङ देख्यो?
ओभर एक्टिङको दोकान। हामी लुगा
भूतानि पिशाचोनं सर्वतो दिशं सर्वेषां विदारेणं पूजाकर्मं समाम्रयतः। ओम नमः प्राच्यै नमः। अलिकति टिपेर उता पूर्वपट्टि फ्याँकिदिनु, पर पुग्ने गरी।
बेहुला र बेहुली पूजा हुँदैछ।
ओम प्राच्यै नमः। अब उँधो फ्याँकिदिनु। ओम प्रादिच्यै नमः। हो, अब यता फ्याँकिदिनु पश्चिमपट्टि। ओम औच्यै नमः। अब उँभो फ्याँकिदिनु। ओम उदिच्यै नमः। ओम अन्तरिक्षाय नमः। ल अब यसो आकाशपट्टि। ओम पूजा भूम्यै नमः। यसो वरिपरि यसो छरिदिनु अलिअलि। ओम पूजा भूम्यै नमो नमः। त्यो यो बटुकाको पानी फ्याँकेर त्यसमा घिउ भरेर यहाँ राख्नु तपाईँले। हरि ओम नमो नमः। अथ
लुनु खै तिम्रो कति राम्रो अजी र बोजू त अजी ए बोजू र नातिनी त छेम छेम कलर भएछ हौ, छेम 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 कलर भएछ हौ, छेम पिन्च हो। आम्मामा सेम। यसको त यो त ठिक्कै भएछ त हौ है। पानी परेर चाहिँ यस्तो भएको छ नि त।
यो काट्नु
हाम्रो बाख्रा काटेको आज। उफ गनायो, के गनाएको भने नि भुत्ला डराउँदै रहेछ। यस्तो छ बाटो चाहिँ डरै लाग्दो
अझै बोल्नुहोस् न, राम्रो भएको छैन।
यस्तो छ नि त। दुईटा बाख्रा ए बाख्रा गाईहरू।
8 बजे
ला काटिसकेको, काट्यो? ए काट्नु हेर्नु आएको त म त। यी काटेर त यस्तो पो गरिसकेछ। आहा बिचरालाई आयो त्यो। यहाँ हेर्न बोल्नु, यहाँ हेर न के गरेछ बाख्रा।
यसको म्या काटिदियो, मेरो म्या भन्दैछ।
तिम्रो म्या हेर न यहाँ। तिम्रो म्या त,
डरलाग्दो हुनेवाला छ है।
तिम्रो म्या त नि ए भएछ नि हौ।
ऊ हेर न, को हेर्छ? हजुर भन न, हजुर भन न।
है पिठो कोठी पिठो मुसी।
खै ऊ हेर त, लुनी भएको म्या काटिदिएको
अर्ग्यानिक चुलोमा चाहिँ बाख्राको। अँ हेर्नु न, आउनुहोस् त।
आउँदैन त्यहाँ।
सास कत्रो फेरि त्यसले।
खै ए हेर न, बाबु यसको म्या काटिदिएको।
ए
ए हेर त,
बिचरा कति केजी हुन्छ होला यो
14-15 किलो हुन्छ।
है?
तिम्रो म्या काट्दैछ नि त।
डल्लो छैन कि चेप्टो छ कि?
ए अँ
बस्ने छैन। उहिले त टुल
बिचरा। खै टुल चाहिँ कहाँ छ हौ यहाँ?
यी क्या त यहाँ छ त अर्ग्यानिक। कति क्लास हो दादा हेर
परालै पराल। खै कहाँ छ अर्को आधा पार्ट चाहिँ?
काटिदियो धबुले।
ल
मेरो म्या हो भन न।
ओहो यस्तो रहेछ नि त यहाँ चाहिँ।
ऊ धबुको के भन्छ बुनुको म्या काट्दैछ नि, लुनी भएको
गुनुको म्या हो? हो तिम्रो हो? अम्मा नि
बुनुको म्या काटिदियो। धबुलाई पाम पाम गर्छु भरे है।
खुकुरीले गर्नु नि हुन्छ त।
बाख्रा काटेर चाहिँ सुहा भएछ आज।
के भन्छ डल्लेको उयो थियो, एकदम कौसो थियो यो। मिनी मिनी काट्दियो नि तिम्रो धबुले।
अर्ग्यानिक चुलोमा चाहिँ बाख्राको टाउको भुत्लाउँदैछ हाम्रो। पानी परेर चाहिँ यस्तो ग्याज ग्याजी हिलो भएको छ। यहाँ चाहिँ यो अस्ति भर्खर यो चाहिँ पाएको, उसको आमाले, यो चाहिँ आमा उसको, यो चाहिँ यसको पाठा भन्छ के भन्छ, बाछी बाछी भन्छ।
हाम्रो नानीको यहाँ चुङ्गुल काट्यो, ए खसी
बेबीको हो,
बेबीको नुनु काट्यो,
बेबीको नुनु काट्यो।
हेर्नु न।
काम गर्न नदिएको।
धबु मेरो नुनु काटिदिएको भन त, सोध त, भन त, धबु भन नि।
खुट्टाको फेरि बिमारीको अर्डर छ।
बजारमा पाउँछ भन्दिनँ नि, फेरि आफ्नै मान्छे होला नि त। सात मात्रै हुन्छ, यसको गन्ती हुँदैन, यसको गन्ती नै हुँदैन।
कोपी ल्याइदिएन,
हरि ओम नमः। ल अब त्यति भइसकेपछि कुश बोकेर यसो पानी समातिदिनु ल। हरि ओम तसत ओम तसत ओम तसत विष्णु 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 मध्य श्रीमद्भागवतो महापुराणं पुरुषोत्तमाय विष्णुराज्ञाय व्रतमानस्य सकलै सृष्टिकारणो ब्रह्मणो द्वितीय व्रतार्थे श्री श्वेतवारा कल्पे वैवस्वन्मन्तरे अष्टाविंशतितमे युगे सत्य त्रेता द्वापरान्ते कलियुगे कलियुगस्य कलि प्रथम चरणे भूर्लोके भारतवर्षे भरतखण्डे नेपालादि पश्चिम दिग्मालादि उत्तर दिग्भागे नेपाल भुटान बर्म तिब्बत पञ्चदेश पञ्च यो देशमध्ये ब्रह्मपुत्र पूर्व दिग्भागे गङ्गादि पश्चिम दिग्भागे सप्तकोशी मेचीमा जगन्नाथ रामेश्वरम सहित विश्वनाथम तीर्थ क्षेत्रस्य साक्षीकृते स्थानीयं देवी देवता नदी नाला साक्षीकृते नदी नाला टिस्टा रङ्गित जोरमध्ये रेली पाला मङ्गलधाम राधाकृष्ण मन्दिर आदि शरणे शक्ति थाना मन्दिर आदि काली मन्दिर शनि मन्दिर शरणे हनुमत मन्दिर शरणे नागथाना देवी थाना शरणे गुम्बा आदि बौद्ध धाम मन्दिर आदि शरणे डुङ्ग्रा गौमाता पृथ्वी माता शरणे डुङ्ग्रा रमिते ग्रा।
बेहुली को छ फोटोसुट गर्ने को
ल आउनु आउनु,
बेहुला आऊ
यताबाट जाउँ न, बाहिरैबाट।
जान लगेर जाऊ, झप्पामा जाँदा हुन्छ।
भयो कुन बेहुलाको कुन बेहुलीको थाहा छ?
के
बेहुलाको चाहिँ बेहुलीले बोक्नु ल। ल अब त्यतिकै हातमा लिइराख्नु, हातमा लिइराख्नु भयो। ओम शुक्लां वरदरं देवं शशिवर्णं चतुर्भुजं प्रसन्नं वदनं ध्याये सर्वविघ्नोपशान्तये अभिसिद्ध्यार्थ सिद्ध्यर्थं पूजितो य सुरासुरैः सर्वविघ्नहर तस्मै
ला कताबाट खिचिदिनु हौ?
गणाधिगज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनोहरि तदेव लग्नं सुखिनं तदेव ताराबलं चन्द्रबलं तदेव विद्याबलं दैवबलं तदेव लक्ष्मीपते ते शृणुयात्परामि लाभस्तेषां जय तेषां शोकस्तेषां पराजय तेषां वृद्धि विभुक्तान योगक्षेम प्रहम्यहं स्मृति सकल कल्याणं वाचनं यत्र जायते पुरुषं
फोटो खिचेन कसले पनि?
भ्लग हुँदैछ डोम।
अब नि त्यो पहेँलो उतापट्टि बेहुलीपट्टि राख्नु, त्यो बिचमा अब पछाडिपट्टिबाट गएर मिलाइदिनु। यो सिधा यसलाई नफुस्काइकन होला, उता भुइँमा ठक्क राख्नु ल, यहीँ लाइन बिचमा यो गाँठो चाहिँ बिचमा राख्नु, यहाँनिर राख्नु, यसो फुकाउनु, यो फुकाउनु हो, त्यो पैसा देखाउनु त्यहाँ।
लगन गाँठो ल।
ल अब बस्नु त त्यहाँ। साकु चारन भन्छ कि यसलाई कि। अब पहिले चाहिँ बेहुलीको गोत्र चाहिँ यता सार्नुपर्छ अनि मात्रै सिन्दुर पोतेको हुन्छ नि त। ल अब माइती चाहिन्छ।
नेवारको त माइती कहाँ बनाउँछ कहिले? नेवारको माइती हुँदैन।
मणिलाई बोलाउँ भन्न।
नेवारमा नि माइती बनाउँदैन, माइती बनाउने चलन छैन त। नेवारमा चाहिँ माइती हुँदैन,
कसरी सार्छ माइती छैन भने
ए भ्लग बनाइरहनु त
माइती बनाउने चलन
माइती छैन भने
भयो।
छैन नि नेवारमा, किनभने त्यो तिहार
स्टप गरिदिउँ।
होइन
चाहिँ त्यो उयो बिहा गरेको चाहिँ माइती बनाउँदैन बेली बिहा गरेको।
एकछिन एकछिन गरिदिनु नि। कता स्टप कहाँ गर्छ?
अब होइन, मेरो माइतीको काम छ अहिले, मेरो काम छैन।
अलिकति अगाडि आउनु नि, यता आउनु, यता आउनु। हो त्यहाँ यसो पछाडि यसो टुक्रुक्क उभिनु मात्रै तपाईँ भइहाल्छ। ल हरि ओम नमः। ल बेहुलाले पानी समात्नु त्यहाँ। प्रदानम अस्मत पौत्री आरती है।
माइतीसँग पूजा हुँदैछ, माइतीलाई देखाएर
आरती हामीले देव्यायम कन्या विवाह कर्मणि इत्यार्थकं दीप कलश गणपति आदि चतुर्वेद ब्रह्मा विष्णु प्रजापति शान्ति कलश वनस्पति देवता नवग्रह सहित साम्ब सदाशिव प्रसन्नार्थं पूजन कर्मणि परिपूर्णता सिद्ध्यार्थं वैश्वानर भूतहवनादि कर्मणि सिद्ध्यार्थं पूजन कर्मणि सिद्ध्यार्थकं च चारणादि कर्मणि ब्रह्म वृद्धे।
लाग्नु अब सात फेरो।
मङ्गलाय तनोहरे मङ्गलं लक्ष्मणं भ्राता मङ्गलं जानकी वर मङ्गलं हनुमच्चन्द्रो मङ्गलं जगदीश्वर। शुभ लगन ओम शुभ लगन ओम शुभ लगन ओम शुभ लगन ओम शुभ लगन। लो औँठी लगाइदिनु। हरि ओम नमः। शुभ लगन। मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्षो मङ्गलाय तनोहरे। तदेव लग्नं सुरुवं तदेव ताराबलं ओम ऋग्वेदाय नमः। अब त्यो कलशमा होइन कपडामा कलशमा हो, त्यो कलशमा यसो लगाइदिनु। अनि ओम ब्रह्मा विष्णु यहाँ तिनजना ब्रह्मणे नमः। अब उतापट्टि ओम विष्णवे नमः, ओम प्रजापतये नमः। अब यहाँ ओम शुक्ल यजुर्वेदाय नमः, यताबाट आउनु यजुर्वेदाय नमः। ओम सामवेदाय नमः, यहाँ चढाउनु हो। अब ओम कुमकुमम यहाँनिर कुमकुमम कान्तिमम दिव्यम कामना काम सम्भव कुमकुमेन चित देवाग्रणाम परमेश्वर पल्लो कलशमा हालेको छ हो। अब दीपमा दीपनारायणाभ्याम नमः ओम दीपाय दिव्यै नमः। यसो दियोमा दलिदिउँ न उतापट्टि हो, त्यसमा भयो गइहाल्यो। अब उहाँ बहिनीको पछाडिपट्टिबाट जानुहोस् हो। अब त्यहाँबाट रेखी हाल्दै लानुपर्छ ल। यहाँदेखिको अलि यतै आउनुहोस् न हो, यो हो यहाँदेखिको टुप्पादेखिको रेखी हाल्दै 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 माथि टुप्पीसम्म नै हाल्नुपर्छ ल।
मुनिदेखि नै।
ओम लो हाल्दै जाउँ। हरि ओम शुक्लां वरदरं देवं शशिवर्णं चतुर्भुजं प्रसन्नं वदनं ध्याये सर्वविघ्नोपशान्तये अभिसिद्ध्यार्थ सिद्ध्यार्थं पूजितो या सुरासुरैः सर्वविघ्नर तस्मै गणाधिपतये नमः। मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडोदय। हालिदिनु माथि टुप्पीसम्म हालिदिनु हो, फेरि तलदेखि ल्याउनु। हरि ओम तदेव लग्नं सुदिवं तदेव ताराबलं चन्द्रबलं तदेव विद्याबलं दैवबलं तदेव लक्ष्मीपते ते सृगास्मरामि। लगनोम श्रीसते लक्ष्मी सवन्या बौरा प्रेम सवेन तत्राणिरूपमषडजातमिनिगाणं मयिगाणं सर्वलोकमयिगाणं प्रजापतेन तदितनान्यो विश्वरूपाणि परितानि भव यकामतेन सुवमसनसुजगुं श्यामवतयोरणा। ल अब त्यो थपक्क बिर्को लगाउनु यहीँ छ थालमा हो। अब त्यो हात
1 2 3 yes.
अब उतापट्टि होइन, उता फर्केर उहाँको बेहुलाको हात समातेर बस्नुहोस् भन्नु बेहुलीले।
आमामामा बस्नुहोस् भन्नु पर्यो।
यो ल हरि ओम नमः गणानां त्वा गणपति गुङ्ग बाबा। फुल बोकेर ध्यान गरेर बस्नुहोस् एकछिन, व्रत हुन्छ ल। हरि ओम गणानां त्वा गणपति गुङ्ग वामहे प्रियाणां त्वा प्रियपति शिवाय नमः स्वाहा।
उयो छ निलो, ऊ परको उयो ल्याइदिनु न, ऊ परको
ओम भगवते
टिका टालो
खै आमा।
ओम साम्ब शिवाय नमः स्वाहा।
गायत्री, गायत्री।
ओम भगवते साम्ब शिवाय नमः स्वाहा।
ल्याइदिँदैछ।
शिवाय नमः स्वाहा। ओम भगवते साम्ब शिवाय नमः स्वाहा। ओम भगवते साम्ब सदा शिवाय नमः स्वाहा। ओम भगवते साम्ब सदा ओम नमो भगवते वासुदेवाय स्वाहा। ओम नमो भगवते वासुदेवाय स्वाहा। ओम नमो भगवते वासुदेवाय स्वाहा। ओम नमो भगवते वासुदेवाय
खै उयो हेलमेट कहाँ छ होला है?
ओम भैरवाय नमः स्वाहा। ओम भैरवे नमः स्वाहा। ओम विन्ध्यवासिने नमः स्वाहा।
फोटो खिच्दैन हाम्रो यहाँ हेर न।
ओम स्वर्गदेवभ्यो नमः स्वाहा।
वाउ
कसले टिभी लगायो तिमीहरूलाई यो?
है, यिनीहरू त कहाँ गएको बेबी, कहाँ गएको? फुट्टु।
नमो नमो निजरवे नमः शरणं नमते नमो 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 वन्दते नव वन्दते परिवन्दते क्षणं नभते नमः नमः हृदयाय तवेदाय नमः घट्याय तरिषाय नमः नमः शुक्लाय चरित्याय नमः भूं सभ्याय मलभ्याय नमः ऊर्जाय सूर्याय नमः वरुणाय नमः परदर्शनाय नमः सगुणगणाय दिगते नमः प्रगिगते नमः हृदे नमः धनुषेभ्यो नमः चिकिरेभ्यो देवानागुं ऋषिभ्यो विषदेभ्यो केशभ्यो नमः ज्ञातेभ्यो द्रावे।
अलिक हाँसेर गर्नु नि। छ्या।
अब चाहिँ यति डरलाग्दो थाकेँ कि अब भिडियो पनि आजलाई यति नै। अब भोलि अर्को भिडियो लिएर आउनेछु। Bye, take care.